सबैलाई जय मसीह। म नेपालबाट अमेरिका आएको 2 वर्ष बादमा मलाई मेरो कुल देवता पितृहरू जति गर्नुपर्नेहरू सबै गरेर बिदा मागेर अमेरिका आइयो। अमेरिका आएको 2 वर्ष बादमा मलाई त्यही आफ्नै कुल देवताले सोला हान्नु थाल्यो, जिउमा टाउकोमा यस्तै हुन्थ्यो। त्यो एउटा मेरो गरिल्याएको देवता चाहिँ खतरा थियो। अनि त्यही सिलसिलामा चाहिँ मेरो नाति 1.5 वर्षको जस्तो थियो। अनि त्यो नाति चाहिँ रातभरि नसुत्ने, बिहान बेलुकादेखिको बिहान सँगै उज्यालो बनाउने। अनि आमा चाहिँ जहिले पनि गनगनाउने, बिहान उठेपछि त्यो के गर्नु, कसो गर्नु, कसलाई भन्नु, अब धामी लाउनु पनि यता धामी पनि पाइँदैन भन्ने खालको कुरो गरेछ साथीलाई। साथीले तुरुन्तै पास्टरलाई, आफ्नो पास्टरलाई बोलाइदिनु भएछ। अब त्यतिखेर पास्टर पनि चिनिएको चाहिँ थिएन। अनि जोसेफ पास्टर, अनि उहाँ आउनुभयो। अनि उहाँ आएर चाहिँ नानीलाई प्रार्थना गरिदिनु भयो। अनि नानीलाई प्रार्थना गरिसकेर चाहिँ फेरि मेरो घरकोले चाहिँ पास्टर जोसेफलाई अब दिवालाई पनि यस्तो यस्तो टाउकोमा सोला हान्छ, उसको पहिला गरिल्याएको देवताले फेरि कुलले पक्रेछ, यस्तो यस्तो हुँदैछ, दिवालाई पनि प्रार्थना गरिदिनु नि नाति भनेर भन्यो। अनि त्यो नातिले चाहिँ हुन्छ नि, म प्रार्थना गरिदिन्छु भनेर मलाई पनि प्रार्थना गरिदिनु भयो। तर मैले त्यतिखेर सोचेँ, अब धामी जनापा अथवा त्यो देउता गर्नुलाई नुहाई धुवाई चोखो नितो गरेर आफैले गर्नुपर्ने हुन्थ्यो र प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्दा चाहिँ मैले के सोचेँ भने, यस्तो यस्तो गर्दा त हुँदैन भने यो एकछिन भट्टाएर के जाति होला र भनेर मैले त्यस्तो सोचेको थिएँ। तर प्रार्थना गरिदिएको लगभग 1-1.5 घन्टा बादमा धेरै टाउको हल्का भयो। अनि मैले घरमा कुरा गरेँ, अरे टाउको निकै सोला हान्नु कम्ती भयो जस्तो भयो त हौ, हौ शक्ति त छ क्या हौ भनेर। अब त्यतिखेर त के थाहा र, त्यस्तो खालको सोचाइ भयो। अनि घरकोले पनि भन्यो, विश्वास मान्नुपर्छ, शक्ति किन छैन भन्ने खालको कुरा भयो। त्यसो त्यसो गर्दा गर्दै मेरो टाउको त्यो सोला हान्नेहरू त छाङछुङ कता गयो गयो त्यत्तिकै। अनि न आज मात्रै हो कि न भोलि त्यत्तिकै फेरि भोलि बल्झिने हो कि एकछिनको लागि हो कि जस्तो पनि लाग्यो। अनि जाति भयो 1-1.5 घन्टा बादमा। अनि नानी पनि त्यो रातदेखि एकदम राम्रो सन्तोकले सुत्ने भयो, राम्रै आमासही पनि ढुक्कै सुत्ने पर्यो। अनि मलाई धेरै नै विश्वास लाग्यो कि यसमा चाहिँ छुटकारा चाहिँ राम्रो रहेछ। अब धामी बिजुवाको भर चाहिँ मलाई त्यहाँदेखि फ्याट्टै लागेन, मलाई एकदमै राम्रो लाग्यो, विश्वास पनि भयो। अनि कोही साथीभाइहरू पनि यसमा चाहिँ विश्वास मान्नुपर्छ र छुटकारा पाइँदो रहेछ यसरी। बाँकी बात अरू सुसे फुसे बिमार त अब लागि नै बस्छ, त्यो भनेको फाल्टै कुरो हो। मेन कुरो चाहिँ मेरो अहिलेसम्म त्यस्तो सोला हान्ने बिमार एकदम खतरा बिमार मध्येमा सोला हान्ने बिमार नराम्रो बिमार हो। अब सियोले छेडे जस्तो टाउकोमा हान्नु थालेपछि मान्छेले खप्नै सकिँदैन। र अहिलेसम्म मैले एकदमै राम्रो चङ्गाइ पाएँ। हाम्रो कोही दायाँ बायाँ साथीभाइहरू पनि यसमा कोही तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन। र यति भन्दै जय मसीह।